हेलो गाइज, नमस्ते। सो आज चाहिँ हामी ब्लू माउन्टेनतिर जाँदैछौँ ओरियो लगेर। सो आज चाहिँ एकदम गर्मी छ, त्यसैले हाफमा हिँडेको। कति हिट वार्निङ दिएको छ, 28 डिग्री सेल्सियस छ, क्लाउडी छ, स्टिल एकदम गर्मी छ। अनि आज हामीसँग ओरियो पनि छ। हिजोको भ्लगमा ओरियो थिएन, हामी बिच गएको भ्लगमा, त्यसै लक पनि लागेन हिजो। Okay, let's go. Oreo ready हो? ल, ब्लू माउन्टेन चाहिँ यहाँदेखि अराउन्ड 70 किलोमिटर्स बाँकी छ। सो माथिको पिओभी हेर्नु है। यो चाहिँ हामीले यता सर्टकट रुट लिएको है, सर्टकट अनि प्लस यो जङ्गलको बिचको ट्रेल जस्तो रहेछ, तर गाडी लग्न मिल्ने है यो चाहिँ है। सो सर्टकट लिएको, रमाइलो छ बाटो, अफ रोड चलाउन मजा आइरहेछ। इन्जोय the view है माथिको। सो मजा आइरहेछ अहिले जङ्गलको बाटोमा चलाउन, पुरा अफ रोड छ होइन, नेपालको बाटोमा चला जस्तो फिल भइरहेछ एकदम। बाटो त ध्वस्तै छ। हामीले सर्टकट भनेर आएको, ठिकै छ, सर्टकट पनि प्लस रमाइलो पनि छ बाटो चाहिँ। खतरा छ हेर नि टर्निङ पनि है।
डर्ट बाइकिङ, तर डर्ट बाइक होइन, के पो भन्छ त्यसलाई?
खै के पो भन्छ यार, म पनि ठ्याक्कै बिर्सेँ।
ओ, त्यो त्यस्तो गर्ने एरिया हो।
क्वाड बाइकहरू चलाउने ठाउँ। तर साइकल, क्वाड बाइक जे चलाउनु पनि रमाइलो ठाउँ देखिरह है।
अँ, Enter at your own risk भनेको थियो। ओहो, वे अब।
Wow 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 wow, एकदम मजा आइरहेछ। योभन्दा यस्तै रोड भइदिए झन् रमाइलो हुन्थ्यो है। हामी बस्ने वरिपरि पनि कहिले काहीँ रिफ्रेसिङ फिल भएको छ। चलाउने हो तिमी, यसमा त तिमी चलाउन सक्छौ।
के भन्नु खोजेको?
त्यस्तो अरू ट्राफिक छ। हामी यता एउटा फुड ट्रक खोजेको थियौँ, यही अगाडि बाटोतिर ठ्याक्कै यता आइपुग्यो। यहाँ फुड ट्रक छ। म चाहिँ ओरियोसँग गाडीमा बस्छु। एकदम गर्मी छ बाहिर चाहिँ है, हप्पै छ, उसलाई गाह्रो हुन्छ। एसी अन गरेर राखिदिन्छु, उसले अर्डर गर्न गइरह।
सो हामीले फ्राइजहरू यताउति बर्गर अनि टाकोज लियो अनि यता आयो। फुड ट्रक चाहिँ उता माथि छ, फुड ट्रक उता छ। त्यहीँदेखि यतातिर सानो खोला थियो, उनीहरूकै रहेछ यो पछाडिको एरिया नि। सो आउन मिल्यो, पुरा पिकनिक जस्तो पो भएको छ है। ओरियो उता छ, गर्मी भयो उसलाई। अनि खोला है, कस्तो रमाइलो छ है ठाउँ त, शान्त। खोला चाहिँ मधेसतिरको जस्तो छ है। माछा होला त यो खोलामा।
त्यो त अब पौडी खेलेर।
फ्राई छ, बर्गर छ, टाकोज चाहिँ एउटा मात्र लिएको।
त्यसको साथ
अनि चिसो चिसो कोका कोला। के हो यो? कोक हो? ए ओ यो कोक खान्छ साइज।
कोका खाने।
फ्रेस फ्रेस हरियो घाँस। ओ
हल्ला।
फ्राइज पनि छ है। फुड ट्रकको खाना जुस मिठै हुन्छ है नर्मल भन्दा।
भाइब्रेसन आउँछ। एक साइड आएको।
जस्तै रेस्टुरेन्टमा खायो भने यस्तो भ्यूसँग थोरै नै खानुहुन्छ होइन। चियर्स। मेन भनेको ओरियोलाई नै इन्जोय भएको। कस्तो दामी भयो।
मलाई सस चाहिँ दामी लाग्यो। कि त भोक लागेर होला।
बाफ्रे के हो यो? झिङ्गा हो कि के हो? झिङ्गा चाहिँ यहाँ अति छ कि त्यो के फ्लाई अरे यसलाई, अर्कै फ्लाई छ कि।
खै कस्तो है ढिलो सस। आयो चाहिँ गएर पानीमै हाल्दैन रहेछ पानी।
ब्लु माउन्टेन भनेर गएको थियौँ तर ठिकै छ, यताउति घुमियो माथिको साइड होइन। अहिले चाहिँ ठ्याक्क 4:16 भयो अनि घर पुगिसक्यो हामी। ओरियोलाई अलि बेसी नै गाह्रो भइरहेको थियो, उसलाई आज बेसी गर्मी थियो बाहिर अनि उसलाई सास फेर्न नि गाह्रो भइरहेको थियो। उसको भुत्ला अलि बाक्लो छ नि त, त्यसले गर्दा उसलाई गाह्रो भइरहेको थियो। सो छिटो छिटो हतारमा आयो, बाटोमा धेरै भिडियोहरू नि बनाउनु मिलेन। सो त्यही हो, आजको लागि यति नै। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल।